हेलो गाइस, सबैलाई स्वागत छ मेरो ब्लगमा है। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि गाइस म चाहिँ भर्खर उठेर फ्रेस भएर यता ड्रेस स्रेस पनि धोएँ होइन भर्खर। अनि मेरो केटाहरू यहाँ आएर दाइ भ्लग बनाउनु न, मेरो रूपसन कहाँ खेल्दै कुदेको साथी हो तेरो नयाँ? कहाँबाट आएको भाइ चाहिँ? मामालाबाट? यो भाइको घरमा हामी लाखी पनि लगेर गएको थियौँ अस्ति नै मधेसमा। ओइ हेर त आमामा कति गति कुदेको कुदै। ओइ स्कुल आएको छैन होला होइन? एक्जाम दिएर आएको भाइ पनि? ए ल, को ठुलो हो तिमीहरूमा एजमा हो त? रूपसन कति वर्ष भयो?
म 10 वर्ष।
10 वर्षमा भन्नु पायो भन्दैमा।
म त पुगेर 7 वर्ष।
जोकर अस्ति राख भनेको यो मास्कहरू पनि
उइ दिनु त काका, म लाउँछु।
हँ?
म लाउँछु दिनु।
ल, हाम्रो लाखेको जोकरको मास्क है। अहिले चाहिँ गाइस यस्तो भइरहेछ, सबै कपाल निस्किरहेछ। अब बिस्तारै लाखे आएपछि हाल्छौँ होइन हामी। माउ।
लाखे हाल्ने?
हँ?
लाखे।
अहिले होइन, अब लाखेको बेला आएपछि यो कपालहरू अर्कै हाल्छौँ क्या।
पहिले।
नाच त लु, कस्तो नाच्दो रहेछ?
आउँदैन नाच्न।
ए ट्राई हौ, ट्राई ल।
म एउटा नाच त दियो त।
रूपसन नाच्दै त ल। ल गाइस हेर्नु होला रूपसनको लागि उयो जोकर डान्स। यता हेरेर नाच्न ल। ल ल ल, धेरै टाढो टाढो नजा ल खेलेर, यता घरतिर मात्रै खेले। गाइस है, हिजो चाहिँ हाम्रो फेरि हेर्थ्यो होइन गाइस, त्यो रमाइलो नै भयो। अनि हेरेर गीत पनि गाएको थियो होइन गाइस, धेरै कति पालो पर्खिँदा पर्खिँदा बल्ल बल्ल आयो होइन हाम्रो पालो चाहिँ। एउटा गीत मात्रै गायौँ है, तिमी भन्ने गीत चाहिँ जुधेको थियो, त्यस कारणले हामीले एउटा मात्रै गीत गायौँ, थाहा छैन भन्ने गीत गायौँ है। गएर हेर्नु सक्नुहुन्छ गाइस अगाडिको भ्लगमा है, फेयरवेलको भ्लगमा गएर हेर्नु सक्नुहुन्छ गाइस हामीले गीत गाएको होइन। अनि यहाँ त्यो अब यहाँ डान्स पनि हेर्नु सक्नुहुन्छ भाइहरूको। मैले जोकरलाई पनि यहीँ राखिदिएको छु होइन, यसरी लाखे अनि जोकरलाई पनि। अब गाइस बेला आउँदैछ गाइस यिनीहरू नचाउने पनि होइन। ल गाइस कस्तो देखिरहेछ गाइस यसरी। ल है, अब चाहिँ म खाना खाइदिनु पऱ्यो है, भोक पनि लागिसक्यो होइन मलाई चाहिँ। अनि गाइस खानामा चाहिँ यही छ, मासु छ कुखुराको, अनि एउटा अम्लेट अनि अचार छ, यो चाहिँ यसको गुन्द्रुकको अचार। अब भात खाइन्छ है, खाजा पनि गाइस खाएको छैन बिहानै, अनि डाइरेक्ट भातै खाएको मैले चाहिँ। अब खाजा खायो भने भात रुच्दैन नि त, त्यही भएर चाहिँ अब खाना खान्छु म। ल हजुर पनि अब खाना खाँदै हेर्नुहुँदैछ कि सँगै खाएँ त, ल खामै गाइस। डुलेको डुले हो त चाहिँ है गर्लफ्रेन्ड भेट्नु। ल गाइस है, कपाल काटेर आउनु पऱ्यो म पनि। यो मेरो साथी पनि छ यता आएको चाहिँ, त पनि जाने? नजा त, खेल्दै गरेर त्यहाँ टाढा छ। उ तेरो साथी आयो त, हेर त पैसा लिएर।
लाउने। बुझ्दैन। दिन पालि जानुपर्छ।
के?
कति जानुपर्छ?
खुजुरा छैन नि त मसँग, यति छ। कपाल काट्ने हो क्या, आएर दिन्छु त। ल खेल्दै गर अहिले जा। ल गाइस चाहिँ कपाल काटेर आउनु पऱ्यो म पनि, माथि छ कपाल काट्ने ठाउँ चाहिँ, अनि त्यहाँ गएर आउनु पऱ्यो होइन। गर्मी पनि त्यस्तै छ होइन, यत्रो माथि हिँड्नुपर्छ होइन। अब यता यसको कपाल चाहिँ हेर्नु न, यत्रो पाल्दा चाहिँ आइसीको छुट्टी भएर म लेट सिलेट हान्ने है। मेरो चाहिँ कपाल पनि मिल्दैन गाइस अहिले, अब लोटे परेर हान्छु होला म चाहिँ अहिले, त्यही मिल्छ अहिले चाहिँ मेरो कपाल। ऱ्याप हान नि त यहाँ आऊ त, तिमीलाई म भाइरल बनाइदिन्छु ल। ऱ्याप हान्न सक्यो भने म तिमीलाई होइन भाइरल बनाइदिन्छु ल। ऱ्याप हान ल एउटा ऱ्याप ल।
हेर्न हेर्न केटा हो, हेर्न हेर्न केटा हो, को आयो को आयो, हेर्न हेर्न केटा हो, हेर्न हेर्न केटा हो।
अँ न बिटाक छ नि। ऱ्याप हान्नु म बिटाक हान्छु ल। यो भाइले चाहिँ गाइस, यो भाइको नाम के हो भाइ नाम?
कीर्ति।
कीर्तिक भाइले चाहिँ खतरा ऱ्याप हान्छ अरे होइन। ल म भिडियो हान्दिन्छु ल। ल हान्छ नि ल ऱ्याप।
हेर्न हेर्न केटा हो, को आयो को आयो, एक नम्बर एक नम्बर को पायो को पायो, हेर्न हेर्न केटा हो, को आयो को आयो, दुई नम्बर साम भने चोरा चोरा, जिपक भने चोर, एकचोटि खडा मान्छे नखडा, पाला भने कछुवा, गल्ती गर्छ कबुतरले महिलालाई एचोटा, ससुराली बटुवा भात खाने बटुवा, या पानी मुजी छन् मुटु आएको टेढो, साथीभाइ टुरो टेढो, लकेटो कसलाई जिजेको जब केटाहरू बेला सिना सिना खेलिदिएको,
अँ अर्कै हान्छ ल। अलि ठुलो। ल खतरा छ है भाइको ऱ्याप।
भनिदिएको,
खतरा कृतिक होइन।
ए, भाइको म्युजिक भिडियोमा अरुण पनि आइसकेको छ।
गाइस है, अब को कोलाई भाइको ऱ्याप मन पऱ्यो गाइस है, कमेन्ट गरिदिनु होला। खतरा छ भाइ, तिम्रो ऱ्यापर हुन्छ होला। यहाँमा बुद्धको जोस सिक्यो भाइ तिमीमा होइन कस्तोमा।
यहाँ म बुझ्दा त मर्छ त।
अन्त तिमी जन्मेको क्या अब बुझेनौ, यहाँमा बुद्धको फेरि जन्मेको हो क्या, रिबोर्न भएको। ए भाइको खतरा ऱ्याप भन्दो रहेछ है गाइस। कपाल काट्ने ठाउँमा आएको छ अहिले यहाँ, पालो पर्खिँदैछु होइन अहिले चाहिँ। अनि ऱ्यापर भाइलाई भेटिसकेको छु यहाँ। ठिक छ ठिक छ। मेरो अरुण सुनुवार छ।
ल गाइस, यहाँ अरुण चाहिँ कपाल काट्न बसिसकेको छ। खै अलिकति देखेन।
यहाँ
कुन कट काट्ने अरे तिमी?
म लोटेपर।
ल हेर्दै जानु गाइस।
ल गाइस है, मैले चाहिँ कपाल पनि काटिसकेँ अनि निस्किँदैछु गाइस है। म चाहिँ होइन गाइस घर आएर फ्रेस भएँ है, कपाल सपाल यसो धोएको अनि फ्रेस भइदिएको गाइस। मैले चाहिँ लो टेपर फेड काटेको होइन, अलिकति अलिक अनफ्रेस फिल भएर थियो, कपाल धेरै यहाँ तलसम्म गइसकेको थियो होइन, अनि काटेको गाइस। कस्तो देखेको छ गाइस कमेन्टमा भनिदिनु होला है, राम्रो देखेको होला र पनि राम्रो लागेर काटेको यत्तिको होइन। ठिकै छ गाइस, कपाल पनि काटियो होइन, फ्रेस पनि भयो। ल गाइस होस् टाइम राम्रै काटिदियो है, त्यो राम्रै देखिरहेछ। ठिक छ त यत्तिको लुक्स त मारिहाल्छ नि हौ आम्मामा, अब को पुकुलुक पुकुलुक ढल्छ होला यार यहाँ गाइजहरू, गाह्रो पर्ला गाइज है, अलिकति अब मजाले हेर्नु होला, पानी धेरै खानु होला है गाइज। भोक भोक लाग्यो यार, अब केही छ हौ खानेकुराहरू पनि। ए साँच्चै गाइस मेरो यहाँ दुध थियो होइन, खोइ हौ यार, यहाँ मुनि होला। अब यो दुधमा गाइस ओट्सहरू छ, त्यही खानु पऱ्यो है आज चाहिँ। अब यही बनाएर खानु पऱ्यो गाइस, यहाँ दुध छैन मसँग। अब गाइस अब खाजामा अब यही दुधलाई ओट्ससँग हालिकन खानुपर्ने हुन्छ होइन। हजुरहरूलाई त्यही म देखाउँछु बनाएर है कसरी बनाउँछ भनेर। सुरुमा चाहिँ यो ग्यास खोल्नुपर्छ नि त सुरुमा त। अब गाइस दुध हाल्नुपर्ने हुन्छ। दुधलाई चाहिँ होइन गाइस हल्का उमालेर अलिकति चिनी हालेर ओट्ससँग खाँदाखेरि चाहिँ अलिकति टेस्ट आउँछ, त्यही भएर चाहिँ अलिक उमालेको होइन, नभए त त्यतिको पनि खाँदा हुन्थ्यो। ल गाइस चाहिँ ओट्स हालेको छ। अनि यो चाहिँ यो देखिराख्नु भएको यो माथि माथि चाहिँ सातु हो होइन। अब यही खानु पऱ्यो गाइस खाजा चाहिँ होइन, त्यस्तो अब के खानु भनेर अलिकति हेल्दी भनौँ न, हल्का वर्कआउटहरू पनि गर्दैछु होइन गाइस, त्यही भएर चाहिँ यस्तो खाँदैछु म चाहिँ। अब वर्कआउट गरेर मात्रै हुँदैन नि त होइन, हल्का खानुपर्ने पनि हुन्छ, दुध सुध यताउति, अनि मात्रै अलिकति पम्प हुन्छ अरे गाइस बडी है। मैले पनि सुनेको हो, मलाई पनि थाहा थिएन यस्तो चाहिँ। पहिला चाहिँ अब वर्कआउट मात्रै गर्थेँ होइन, अनि अहिले चाहिँ अलिकति थाहा भएर चाहिँ अब गर्दै गएपछि चाहिँ कुराहरू थाहा हुँदै जाँदो रहेछ होइन गाइस। त्यही भएर चाहिँ अब युट्युब पनि गाइस मलाई पहिला चाहिँ आउँदैन थियो होइन, भिडियो मात्रै बनाउँथेँ, थम्बनेल पनि बनाउनु आउँदैन थियो होइन। अनि के के हो त्यस्तो अब डिस्क्रिप्सनहरू पनि यसो लेख्न आउँदैन, त्यस्तो अब थाहा पनि थिएन मलाई है। बिस्तारै बिस्तारै चाहिँ अब थाहा हुँदै गयो यस्तो यस्तो होइन। अहिले पनि सिक्दैछु म होइन, अहिले पनि मलाई आउँदैन त्यति मजाले भिडियोहरू बनाउनु, हल्का अब सिक्दैछु अहिले पनि, अब सिक्दै जान्छु गाइस। अब हजुरहरू पनि सपोर्ट गर्दै जानु होला है, म पनि सिक्दै जान्छु। ल गाइस खाएँ, ल धेरै नबोली ल। तातो भयो त हौ। फेल भएछ अरे एक्जाममा?
फेल होइन, पास।
के भइस्, फर्स्ट कि सेकेन्ड?
थर्ड।
थर्ड? इस गफ हान्छिस्, मैले तेरो मम्मीलाई सोधेको त भाइ, दुइटामा फेल भएछ अरे त।
एउटामा।
एउटामा? कुनमा?
ग्रामर।
ग्रामरमा? अब त अहिले कति क्लास हो?
म टू।
अब टूमै हुन्छिस्?
होइन, थ्री।
अनि ग्रामरमा फेल भएपछि के रिएक्जाम दिने?
फेरि इक्जाम ग्रामरमा भएपछि।
अँ।
अँ।
फेरि रिएक्जाम दिने?
अँ।
थुइया, दुई क्लासमा नि भाइ कसम मैले ढाडेको होइन कि, दुई क्लासमा हुँदाखेरि भाइ म फर्स्टको फर्स्ट हुन्थ्यो तर सानोमा चाहिँ।
सानोमा?
इजी इजी नै हुन्छ नि त।
अहिले? अहिले?
अहिले त अलिकति गाह्रै हुन्छ नि। अहिले त कहाँ फर्स्ट सेकेन्ड नौ, चुप लाग्नु, अहिले त बिल्ला पो आउनु रहेछ। अहिले त जस्ट पास चाहिँ हुन्छ, पास भए पुगिहाल्यो नि।
म पनि त।
अहिले त म हाम्रोमा अहिले कति 50 जना जति छ होला होइन। 50 जनामा म अस्ति यो सेकेन्ड राउन्ड 11 भएको थिएँ, ठिकै हो नि त्यतिखेर।
11?
अँ, 50 जनामा।
फर्स्ट चाहिँ को भयो?
छ, फर्स्टहरू छ नि, जान्ने जान्ने कहाँ हामी त्यसो जान्ने हो त। म भ्लग बनाउँछु, म भ्लग पनि बनाउँछु, रनिङ पनि गर्छु, फुटबल पनि खेल्छु, म्युजिक पनि गर्छु। अनि म के के गर्नु? अनि म पढेँ, म अहिले पढाइ, म पढेको मात्रै भए म पनि हुन्थ्यो होला नि होइन, पढ्नेमा मेरो प्यासन भएको भए त। अब सबै मान्छेहरू ओइ, सबै मान्छेहरू होइन ओइ, यता हेर ओइ, सबै मान्छेहरू पढ्ने मात्रै हुँदैन क्या, अर्कै अर्कै प्यासन हुन्छ। त अब के बन्ने मान्छे तर ठुलो भएपछि?
मलाई?
अँ।
मलाई फाइटर।
फाइटर? कस्तो फाइटर? MMA fighter, wrestling?
अँ, रेस्लिङ।
आइज त सुरु मसँग फाइट खेल आइज।
ए।
फाइटर अरे हो आम्मा, मैले गाइज तर कसम ढाँटेको होइन कि मैले अहिलेसम्म यस्तो ड्रिम चाहिँ कसैको पनि देखेको थिइनँ, फाइटर हुने अरे ठुलो भएपछि। लु हो है, लु फाइटर त। ल यसलाई ओइ, अहिले त कति वर्ष लागिस्?
म?
अँ।
6, 8।
8 वर्ष। यता हेर त।
अँ।
8 वर्ष, नाम रेन्जल होइन? अहिले 8 वर्ष छिस् नि, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 17 वर्ष, 17, 18, ठ्याक्क अबको तलमा होइन?
अँ।
ल 10 वर्षपछि, 10 वर्षपछि यो भिडियो हेर होइन?
अँ।
अब 10 वर्षपछि म तँलाई के बन्छिस् भनेर सोध्छु ल।
ल।
ल, म पनि अहिले कति छु? 19, 20, 21, 22, 23, 24, अनि म पनि टन्नै हुने रहेछ नि। म पनि 29 हुने रहेछ नि हौ त्यही।
हारेर पनि फेरि कराउँछ।
फाइटर हुने अरे गाइज। अब हजुरहरूको गाइज ड्रिमहरू के छ गाइज है, के कस्तो छ हजुरहरू, ठुलो भएपछि के बन्ने रहरहरू छ गाइज, कमेन्टमा भन्नु होला होइन। अब मेरो चाहिँ गाइज त्यस्तो ठुलो सपना चाहिँ थिएन। अब सानोमा चाहिँ मेरो अब फुटबल प्लेयर थियो होइन। अब अलिक बुझ्दै आएपछि चाहिँ अब नेपालमा चाहिँ गाइज फुटबल खेलेर चाहिँ अब फ्यामिली पाल्छु भनेर चाहिँ अलिकति गाह्रै हुने रहेछ है। अब यस्तै छ गाइज, पोलिटिक्सहरू धेरै छ होइन। अब भन्नु त नहुन्थ्यो गाइज, तर यही हो गाइज रियालिटी। अबको सरकारले चाहिँ अब के गर्ला कि भन्ने आश छ है। अब हाम्रो पालोमा चाहिँ यस्तै भइहाल्यो गाइज होइन। अब हजुरहरूको अब सानो सानो अब यिनीहरूको पालोमा चाहिँ अलिक आएर अलिक ठिक हुनसक्छ होला, अलिकति झन् डेभलप हुन्छ होला होइन। अब बाहिर देशमा त कस्तो छ, लामिन यामालहरूदेखि लिएर है, 16 वर्षको उमेरमै अनि यस्तो खतरा ठाउँमा खेल्न पाइहाल्यो होइन। ल यस्तै हो गाइस, हजुरहरूको गाइस ड्रिम चाहिँ के छ होइन? अब म चाहिँ यस्तै हो गाइस, भ्लगर स्लगर यताउति अब समयअनुसार चल्दै जान्छ गाइस। अब जे अब गर्छु म पनि बिस्तारै जे भए पनि गर्छु होइन। अब हजुरहरूले गाइस मलाई सपोर्ट गरिराख्नु होला, म पनि अब केही ठाउँमा पुग्छु कि होइन। होइन रेन्जल भाइ? ल यो त अब फाइटर बन्ने अरे, ल ठिकै छ, फाइटर बन्ने हो है, तँलाई शुभकामना छ ल।
ल। म जोन सिना।
फाइटर। जोन सिना? ओइ, तँलाई म यो भिडियो फेरि पछि देखाउँछु नि फेरि। जोन सिना बन्छु भनेको थिइस् कि?
ल।
तँलाई म फेरि यही भिडियो देखाएर तँलाई म फेरि यस्तो बिल्ला हान्छु है फेरि।
जोन सिना बनेर हान्ने।
फाइटर हेरेर ल पक, तँलाई म यही भिडियो पछि देखाउँछु है। त अलिक ठुलो, अहिले त सानो छिस् क्या, बुझ्ने छिनस् कि, पछि बिल्ला लाग्छ क्या तँलाई यस्तो भन्दाखेरि फाइटर हुने अरे। ल गाइस, अब आजको भ्लग पनि यति नै हुन्छ होइन। I hope हजुरहरूलाई भिडियो मन पऱ्यो होला, अलिकति इन्टरटेनमेन्ट लिनुभयो होला होइन। अनि गाइस च्यानलमा नयाँ आउनुभएको छ भने चाहिँ गाइस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, अनि र भिडियोलाई लाइक कमेन्ट पनि गरिदिनु होला गाइस है। हजुरहरूको गाइस ड्रिम के छ गाइस ठुलो भएपछि बन्ने, त्यो पनि भन्नु होला गाइस, यसो सबैको हेरौँ न ड्रिम के के रहेछ भनेर। ल गाइस, भेट्नुपर्छ नेक्स्ट भ्लगमा। अहिले चाहिँ guys bye bye, see you again.